काठमाडौँ महानगरपालिकाले थालेका कुनै पनि काम कुनै पनि बाहनामा नरोकिने मेयर बालेन्द्र शाहको स्पष्टोक्ति। फुटपाथ पैदल यात्रीको पहिलो अधिकार भन्दै फुटपाथमा निर्वाध हिँड्न पाउने अधिकार स्थापित गरेरै छोड्ने प्रतिबद्धता। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सडकमा पैदल यात्रीको पहिलो अधिकार भएको बताउनु भएको छ। यसअघि हिजो मात्रै हिमालय टिभीले काठमाडौँ महानगरको काम भद्रगोल शीर्षकमा एउटा भिडियो रिपोर्ट समेत सार्वजनिक गरेको थियो।
झट्ट हेर्दा महानगरपालिकाले रफ्तारमा काम गरेको जस्तो लागे पनि परिणाम भद्रगोल भएको छ।
नमस्कार, देश जगतको समाचार अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी विशेष समय र सन्दर्भमा खास अपडेट लिएर उपस्थित हुने गर्छौँ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। तपाईँको एक एक सब्सक्राइब हामीलाई निकै महत्त्वपूर्ण हुनेछ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सडकमा पैदल यात्रीको पहिलो अधिकार भएको बताउनु भएको छ। उहाँले एक विज्ञप्ति जारी गर्दै फुटपाथमा हिँड्न पाउने अधिकार स्थापित गराउने जनाउनु भएको छ। फुटपाथ व्यापारलाई दशैंको सन्दर्भसँग जोडेर प्रकाशन प्रसारण भएका समाचारप्रति काठमाडौँ महानगरपालिकाको ध्यान आकर्षण भएको पनि उहाँको भनाइ छ। आर्थिक वर्ष 2079-80 को वार्षिक नीति अन्तर्गत पूर्वाधार विकास सम्बन्धी नीतिमा पैदल यात्री सहज आवागमनका लागि फुटपाथको उपयोग सहज र सरल बनाइनेछ। फुटपाथमा मानव आवतजावत बाहेकका सबै क्रियाकलापलाई निषेध गरिनेछ भन्ने व्यवस्था गरिएको समेत उल्लेख गर्नुभएको छ। यो नीति प्रभावकारी रूपमा कार्यान्वयन गराउन महानगरले सडक किनारा व्यवस्थापनका कार्यक्रम सञ्चालन गरिरहेको छ। पैदल यात्रीका लागि पर्वका समयमा फुटपाथ अझ बढी आवश्यक पर्छ। अन्य समयभन्दा यो बेला ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्ति, गर्भवती महिलाहरू किनमेलका लागि घर बाहिर निस्कने समय रहेको पनि जनाइएको छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले काठमाडौँ महानगरपालिकाको लेटर प्याडमा सार्वजनिक गरेको विज्ञप्ति मेयर बालेन्द्र शाहले आफ्नो फेसबुकमा समेत प्रकाशन गर्नुभएको छ। अबको क्रममा हामी मेयर बालेन्द्र शाहले फेसबुकमा सार्वजनिक गरेको प्रेस विज्ञप्ति जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ। प्रेस विज्ञप्ति असोज 13, 2079, काठमाडौँ। फुटपाथ व्यापारलाई दशैंको सन्दर्भसँग जोडेर प्रकाशन प्रसारण भएका समाचारप्रति काठमाडौँ महानगरपालिकाको ध्यानाकर्षण भएको छ। सडकमा पैदल यात्रीको पहिलो अधिकार रहन्छ। यसलाई स्थापित गराउन महानगरपालिकाले आफ्ना नीति तथा कार्यक्रम तर्जुमा गरेको छ। सहरको विकास, सुधार र समृद्धिका लागि कानून प्रदत्त अधिकार कार्यान्वयन गरेर नागरिक जीवनमा सुधारको महसुस गराउने हाम्रो प्रतिबद्धता हो, यो कायम छ। यसैगरी सहरी सरसफाईलाई पूर्ण सरसफाईसम्म पुर्याउने, सहरी सुन्दरता कायम गराउने जस्ता विषयलाई हामीले नीतिगत व्यवस्था गरेर कार्यान्वयनका लागि कार्यक्रम सञ्चालन गरिराखेका छौँ। आर्थिक वर्ष 2079-80 को वार्षिक नीति अन्तर्गत पूर्वाधार विकास सम्बन्धी नीतिमा पैदल यात्री सहज आवागमनका लागि फुटपाथको उपयोग सहज र सरल बनाइनेछ। फुटपाथमा मानव आवतजावत बाहेकका सबै क्रियाकलापलाई निषेध गरिनेछ भन्ने व्यवस्था गरिएको छ। मेयर बालेन शाह अगाडि लेख्नुहुन्छ, यो नीति प्रभावकारी रूपमा कार्यान्वयन गराउन महानगरले सडक किनारा व्यवस्थापनका कार्यक्रम सञ्चालन गरिरहेको छ। पैदल यात्रीका लागि पर्वका समयमा फुटपाथ अझ बढी आवश्यक पर्छ। अन्य समयभन्दा यो बेला ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्ति, गर्भवती महिलाहरू किनमेलका लागि घर बाहिर निस्कने समय हो। उहाँहरूको पैदल यात्रा सुरक्षा महानगरपालिकाको जिम्मेवारी हो। सडक व्यापारले पैदल मार्गमा हिँड्ने यात्रुलाई बाधा गरेको कुरा सर्वसाधारणले महसुस गरेको विषय हो। त्यसैले सडक किनारामा निर्वाध हिँड्न पाउने पैदल यात्रीको अधिकार स्थापित गराउन महानगरले आफ्ना क्रियाकलाप आंशिक रूपमा होइन, पूर्ण र दीर्घकालीन रूपमा सञ्चालन गर्नेछ। यो कार्यक्रम पर्व विशेष वा अन्य कारण विशेष स्थगित हुने वा लचिलो नहुने कुरा समेत स्पष्ट पार्न चाहन्छौँ। अन्त्यमा सहरी सुशासन र सहरी विकास व्यवस्थापनका सन्दर्भमा महानगरले नीति बमोजिम आफ्ना कार्यक्रमलाई निरन्तरता दिने कुरा दोहोर्याउन चाहन्छौँ। धन्यवाद। मेयर बालेन्द्र शाहले फेसबुकमा सार्वजनिक गरेको यो पोस्टमा विभिन्न खाले प्रतिक्रियाहरू पनि आएका छन्। विकास शाहीले तपाईँको काम उत्कृष्ट छ बालेनजी, एक दुईजनाले विरोध गरेर केही फरक पर्दैन भन्ने कमेन्ट लेख्नु भएको छ। त्यस्तै कैलाश कटवालले विकास विरोधीहरू विरोध गर्दै जान्छ, तपाईँ काम गर्दै जानुस् भनेर हौसला दिनुभएको छ। त्यस्तै विमल बस्नेतले इन्जिनियर ऱ्यापरबाट मेयर फिल्डमा देशभरिको बस्यौ दिलमा, तिमीलाई मनपर्ने काफले कमला खानुपर्छ अमला, काठमाडौँमा घर भएर सुकुम्बासी भन्दै सडक मिच्ने भ्रष्टहरूलाई गर्नुस् सधैँ यसै गरी हमला, बढौँ अघि भनेर लेख्नु भएको छ। त्यस्तै अशोक अधिकारीले उत्कृष्ट काम छ बालेनजी, विरोधीहरूको काम नै विरोध मात्र गर्ने हो, केही फरक पर्दैन, विजयादशमीको धेरै धेरै शुभकामना लेख्नु भएको छ। त्यस्तै विष्णु दाहालले यति कुरा बुझ्न र बुझाउन एमाले काङ्ग्रेसी मेयरलाई यो जुनी अपुग थियो, धन्न बालेन्द्र आए भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै बिल गुरुङले हामीले सामना गर्नु परेको व्यथिति भनेको कानुनको सही कार्यान्वयन नभएर नै हो, महानगरपालिकाको नीति तथा कार्यक्रमको अक्षरशः पालनामा सफलता मिलोस्, हार्दिक शुभकामना भनेर लेख्नु भएको छ। यसअघि हिजो मात्रै हिमालय टिभीले काठमाडौँ महानगरको काम भद्रगोल शीर्षकमा एउटा भिडियो रिपोर्ट समेत सार्वजनिक गरेको थियो। उसले काठमाडौँ महानगरपालिकाले अवैध संरचना हटाउने कामलाई निरन्तरता दिएको र झट्ट हेर्दा महानगरपालिकाले रफ्तारमा काम गरेको जस्तो लागे पनि परिणाम भद्रगोल भएको छ भनेर लेखेको थियो। त्यस्तै डोजर अभियान मात्रै नभएर महानगरपालिकाले बिना तयारी सुरु गरेको अरू अभियान र काम एकपछि अर्को गर्दै असफलतातर्फ उन्मुख छ भनेर प्रतिक्रिया दिएको थियो।
डोजर अभियान मात्रै नभएर महानगरपालिकाले बिना तयारी सुरु गरेको अरू अभियान र काम एकपछि अर्को गर्दै असफलतातर्फ उन्मुख छ।
मेयरमा निर्वाचित भएसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र हिमालय टिभीको सम्बन्ध सुमधुर बन्न सकेको छैन। त्यसकारण यसअघि पनि पटक पटक हिमालय टिभीले मेयर बालेन्द्र शाहका कमी कमजोरीहरू खोतल्दै नकारात्मक टिक्का टिप्पणी गर्दै आएको थियो। हिमालय टिभीले काठमाडौँ महानगर र मेयर बालेन्द्र शाहका कामको बारेमा गरेको टिप्पणी र मेयर बालेन्द्र शाहले सार्वजनिक गरेको प्रेस विज्ञप्तिप्रति तपाईँको धारणा के छ? हाम्रो कमेन्ट बक्समा लेख्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यो सामग्रीबाट बिदा हुन्छौँ। नमस्कार। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। तपाईँको एक एक सब्सक्राइब हामीलाई निकै महत्त्वपूर्ण हुनेछ र हाम्रो सामग्री मन पर्यो भने ताली र मन परेन भने गाली गरे पनि हामी सहनेछौँ।